साथीहरू सबैजनालाई स्वागत छ बिजनेस स्टोरिज नेपालमा। आज हामी धनकुटाको वडा नम्बर 6 स्थित पाङसिङ भन्ने ठाउँमा छौँ अनि हाम्रो अगाडि चाहिँ युद्धबहादुर कार्की सर हुनुहुन्छ।
कार्की।
उहाँसँग चाहिँ आज हामी यो पछाडि तपाईँ देखिरहनु भएको छ कुखुरा फार्मको बारेमा कुरा गर्न आएका छौँ। अनि हामीले चाहिँ हरेकपल्ट यसरी नै नयाँ नयाँ भिडियोमा चाहिँ नयाँ नयाँ व्यवसायको बारेमा अनि त्यसै गरी चलिरहेको व्यवसायको बारेमा पनि कुरा गर्छौँ। अनि सँगसँगै तपाईँहरूले कुनै व्यवसाय गर्न सक्नुहुन्छ अथवा कुन व्यवसाय गर्न चाहनुहुन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी गराउनु होला, प्रश्नहरू सोध्दै गर्नुहोला। हामी यसरी नै भिडियो ल्याउने प्रयत्न गर्छौँ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई अगाडि बढ्न हौसला पनि दिनुहोला अनि सँगसँगै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरू कहाँ बसेर हेरिरहनु भएको छ त्यो पनि पक्कै पनि कमेन्ट गर्नुभयो भने एकदमै खुसी लाग्नेछ। बुवालाई स्वागत छ।
धन्यवाद सर।
तपाईँको फार्ममा आज हामी आइपुगेका छौँ। अलिकति भनिदिनु यो फार्म कसरी सुरु भयो?
यो फर्म मिति नै त मैले भन्न सकिनँ, 2 वर्षभन्दा माथि भयो। यो फर्म पहिले सुरु गर्नलाई अब गरौँ कुखुरा फर्म गरौँ भन्ने खालको कुरा भयो। अनि हामी बाउ छोरामा होइन गाडी किनौँ नगरौँ यो कुखुराको सुरु भन्दा भन्दै अनि अब कुखुरै पालौँ एकपल्ट, अब सबैले गरेको छ गरौँ भन्ने खालको बाउ छोराको सल्लाह भावनाले हामीले खोर पनि व्यवस्थित नै बनायौँ अनि सुरु गऱ्यौँ।
हजुर।
अब पहिल्यै लडमा लकडाउनभन्दा अगाडि अब कुखुरा लगाइयो। लकडाउनले गर्दाखेरि अलिक हामीलाई त्यो पहिलो लड चाहिँ घाटै भयो, 7-8 लाख रुपियाँ घाटो भयो।
हजुर
हामीले चारो पनि डिलरले दिन सकेन, अब भाँडा निकाल्न सकेन।
हजुर।
अब 3 महिना जति चाहिँ चारो उसले पनि खुवायो, त्यहाँदेखि पछि कुखुरा अब 4 महिनाभन्दा माथि पालियो। ठुल्ठुला 8 किलो 10 किलोका कुखुरा भएर पनि बेच्न सकिएन। अनि ठुला भएपछि आफै खुत्रुक खुत्रुक मर्दै चारो पनि खुवाउन सकेन। अलिअलि अलिअलि ऋणपान गरेर खोजेर गरियो, सकिएन।
हजुर।
पहिलो लड सकियो, त्यसो दोस्रो लडदेखि अब गर्दै गयो। कोही बेला अब चल्ला पनि बिकामै आउँछन्, फाइदामा गइँदैन।
हजुर।
अन्यत्रबाट हामीले सहयोग पनि पाएको छैन। मैले नगरपालिका पनि गएर के भने सर पहिले लड कुखुरा हालेँ, मेरो त कुखुरा बेच्न नि सकिनँ, ऊ पनि गर्न सकिनँ, कुखुराबाट म सोह्रै जानु भन्दाखेरि उहाँहरूले अब त्यति वास्ता पनि केही गर्नु भएन, आएर हेरिदिनु भएन, हेरिदिनुहोस् एकपल्ट गएर, अब यो दुर्गन्ध हुनुभन्दा बरु डोजर लाएर सबै पुरिदिउँ, पुऱ्याउनु पऱ्यो भनेर पनि मैले माग राखेँ।
हजुर। हजुर।
गएर कुरा गरेँ मेरोसँग। अनि उहाँले होस् होस् भन्नुभयो। अब त्यति गर्दै गरौँ। अब गरेर केही मैले अन्यत्रबाट केही अनुदान केही ल्याएको छैन। मैले अनुदान भनेको अहिले भेटनेरी त्यही गोठ सुधारको लागि दिएको 2 लाख रुपियाँ चाहिँ अब दिन्छु भनेको छ, काम गरिसकिरहेको छु। नभए अरू यस छैन। मेरो बाख्रा फर्म पनि छ, बाख्रा पनि
यो चाहिँ यो फार्मको जस्तो यो संरचना तपाईँले भन्नुभयो नि गोठ बनायौँ भनेर, यो चाहिँ कति जति लगानीमा सुरु गर्नुभएको थियो?
हजुर।
यो कति एरियामा छ? यो
यसको लगानी त 4 लाख रुपियाँ लगानी भएको छ।
कति एरिया हो यो?
यो कति 50-70 मिटर कति छ यो लम्बाइ।
हजुर हजुर।
पिलर हालियो, अहिले तल माथि गऱ्यो, यो तल पनि वाल लाएर ल्याइयो। 4 लाख रुपियाँ चाहिँ उसमा टिन र यो वालहरू पिलरहरू हाल्दाखेरि यो खोरको सोराइ गर्दा 4 लाखभन्दा माथि नै पैसा लागेको छ यो पैसा।
हजुर। अनि जस्तो यो जुन तपाईँको पछाडिपट्टि यिनीहरूले खाना खुवाउने चिजहरू देखिएको छ, यो कुखुरा पालन सुरु गर्दाखेरि मैले चाहिँ त्यो बुझ्न खोजेको चाहिँ जस्तो तपाईँको यो फार्म बनाउनेदेखि बाहेक अरू के के कुराहरू लगानी गर्नुपर्दो रहेछ?
हजुर हजुर। अनि त्यहाँदेखि पछाडि के अरे कुखुरा ल्याएर हालियो, कुखुरा गरेपछि गरियो। अब यो सानो सानो बट्टाहरू हुँदो रहेछ, पानी दिनलाई अब एकछिन छिनमा दिइरहनु पर्ने, अलि साना हुँदा सानो खोर, त्यहाँबाट अलिकति बढायो, त्यहाँबाट अलिकति बढायो, गर्दै गर्दै अब आफ्नो खोर कति लामो छ त्यतिसम्म छोड्ने अवस्था 1.5 महिना 2 महिना भएपछि पुरै छोडिदिने ऊ हुन्छ।
हजुर हजुर
त्यसमा अब साना डिङ्गरबाट पानी ल्याएर हाल्दाखेरि बोकेको बोकै गर्नुपर्ने भयो, नसकिने भयो।
हजुर।
त्यहाँबाट यो अटोमेटिक भन्दा रहेछ नि, यो अटोमेटिक डिङ्गरहरू फेरि ल्याइयो। यो ल्याएर 25वटा त्यसमा चाहिँ हिल ट्याङ्की किनियो, हिल ट्याङ्की 2-3वटा ल्याइयो।
यसमा चाहिँ कसरी अटोमेटिक चाहिँ आफै पानी आउँछ?
अनि अलि माथि अल्का ठाउँमा राखेर हिल ट्याङ्कीबाट पाइप जोडेर अनि यो आफै पानी आउँछ।
हजुर।
यो अब सिधै आउँछ, माथि चाहिँ हेर्दै गर्नु पऱ्यो पानी, अनि बेला बेलामा सफा गर्नु पऱ्यो।
ए उताबाट सिधै आउँछ अब चाहिँ।
24 घन्टा खुवाएपछि त्यो ट्याङ्की सफा गरिहाल्नुपर्छ।
ए ए
अनि अब कुनै बेला भिटामिन खुवायो भने अब दिनभरि खुवाइयो भने बेलुका त्यो भाँडो सफा गर्नै पऱ्यो।
हजुर।
अब बेलुकाभरि खुवायो भने भोलिपल्ट सफाइ गर्नु पऱ्यो। अनि यो चारो खुवाउने पनि यसरी गर्ने होइन, अर्कै नाङ्ला थिए, नाङ्लामा खुवाइन्थ्यो।
हजुर।
अब त्यो पनि सम्भव हुँदो रहेछ। धेरै भएपछि त नाङ्लामा दिएर खोसेर ठुला भएपछि त्यो सबै फोहोर पार्ने पोख्ने भएको हुनाले फेरि यो चारो खुवाउने भाँडा ल्याइयो।
हजुर।
यो गर्दै गर्दै जाँदाखेरि यो 10 लाख हाराहारीको उसमा पुगिरहेछ,
लगभग भन्नु अहिले कति कति कुखुराहरू छन् अहिले चाहिँ यहाँ?
अहिले कुखुरा मैले 1500 1300 हालेका थिएँ यसपालि चाहिँ, नभए 1500को कोटा हो यो, 1500 जान्छ।
हजुर।
यसपालि चाहिँ चल्ला नपाएर 1300 हालेको थिएँ, त्यसमा 400-500 कुखुरा अहिले बेचियो हिजो र अस्तिमा लग्यो उसले डिलरले।
बेच्नुभयो। हजुर हजुर।
अहिले
त्यो चाहिँ जस्तो चल्ला चाहिँ कसरी पाउँछ, कहाँबाट ल्याउनुहुन्छ चल्ला चाहिँ, अनि कति समयमा बेच्ने हुन्छ?
चल्ला हामी चाहिँ यो यो डिलरसँग ल्याउँछौँ, यो उसबाट धनकुटा स्ट्यान्डदेखि परतिरपट्टि छ, सागर फिट भन्ने छ, अहिले त पोल्ट्री फार्म पनि भनेर फेरेको छ।
हजुर हजुर हजुर। अँ अँ।
उस कहाँबाट उसले मगाइदिन्छ, ल्याउँछौँ। अब हामी उसले कहाँ कहाँबाट ल्याउँछ चल्ला चाहिँ यही ठाउँ भनेर पनि अब
कसरी कसरी ल्याउनुहुन्छ चल्ला त्यहाँबाट?
चल्ला पहिले 90 रुपियाँले दिन्थ्यो, हुँदै हुँदै बढाउँदै बढाउँदै यसपालि 120 रुपियाँ गोटा परे।
हजुर। ए हजुर। अँ।
बढ्दै बढ्दै गएर पाइएन चल्ला भन्दै भन्दै 120 रुपियाँ गोटा परे यी चल्ला।
अनि त्यो चाहिँ कति समयमा बेच्ने हुन्छ अनि बेचेको चाहिँ कति पर्छ?
समय यसको बेच्ने चाहिँ 45देखि 50 दिनभित्रमा बेचिसक्नै पर्ने हो।
ओ।
त्यतिभित्रभन्दा रहेपछि यसरी मर्ने, ठुल्ठुला भएपछि आफै जुझ्ने, फर्किएपछि उठ्न सक्दैन। यो ड्युटी पुरा गरियो, एकछिन कतै गयो भने जुधे पनि उत्तानो परिसकेपछि यसको मृत्यु भइ नै हाल्छ, तुरुन्तै मरि नै हाल्छन्।
अँ। ए हजुर। ए हजुर हजुर।
अनि यसमा त्यसो गरेर जानुपर्छ।
त्यो कति कति भनेको कसरी बेच्नुहुन्छ जिउँदो कुखुरा चाहिँ कसरी बिक्छ? जस्तो 120 रुपियाँमा एउटा चल्ला ल्याउँदा?
अहिले चाहिँ अलि अस्ति चाहिँ 280 भएको थियो, अहिले भाउ घटेर 230 रुपियाँमा अहिले डिलरले उठाउँदैछ, 230ले उठाउँदैछ, भाउ घट्यो भनेर अहिले गरेको छ।
हजुर। ए ओके। ओके। भनेपछि अनि जस्तो यसको अरू जस्तो यो व्यवसाय कुखुरा पालन गरे पछाडि चाहिँ अरू ध्यान दिनुपर्ने कुराहरू, मुख्य मुख्य कुराहरू चाहिँ के के हुन्?
यो कुखुरा पाल्दाखेरि ध्यान दिने कुराहरू सुग्घर सफाइ पार्नु पऱ्यो। यो एकपल्टको उठाएपछि यो सबै सुलीहरू उठाएर यो सबै पानीले पखाल्ने, स्प्रे गर्न पऱ्यो, दबाईले 2-3 पल्टसम्म स्प्रे गर्न पऱ्यो। पहिलेको यो गन्धहरू सबै केही नरहनु हुँदैन, यो सबै यो पखाल्नुपर्छ, यो माथिदेखि तलैसम्म पानी लगाएर पखाल्ने।
हजुर। हजुर।
अनि यो पुरै सफा गरेर तल पनि लिप्ने, 2-3 पल्टसम्म लिप्नुपर्छ गाईको गोबरले।
अँ
लिपेर सफा गरेपछि अर्कोचोटि हाल्नुपर्छ।
अँ।
यसमा थुप्रै लेठा छन्।
ए भनेको एक झमट हालेको चाहिँ पुरै पुरै सकाएर अनि फेरि नयाँ हाल्नु पर्यो।
सकेर यो सुलीहरू उठाएर गरिसकेपछि राम्रोसँग सफा गरेर यो पखाल पुखुल संसार गरेर मात्रै फेरि अर्कोचोटि हाल्न हुन्छ।
अँ। हजुर। अँ।
विषादीहरू स्प्रेहरू थुप्रोपल्ट गर्नुपर्छ यहाँ।
ए हजुर। त्यो चाहिँ कहाँबाट कहाँ पाउँछ, त्यो कसरी ल्याउनुहुन्छ?
अनि त्यो दबाईहरू हामीलाई त्यही उसले नै दिन्छ, सागर फिटले नै दिन्छ, त्यहीँबाट दिन्छ।
ए ए त्यहीँबाट पाउँछ। अनि यसलाई खुवाउने चिजहरू के के हो?
खुवाउने चिजमा चाहिँ अब यो यही अब पहिलो ताली B1 भन्ने चारो खुवाइन्छ 45 दिनसम्म।
हजुर।
अनि B2 भन्ने अब यी अहिलेसम्म B2 खुवाइराखिएको छ।
अँ।
अस्तिका दिन चारो वान रहन्छ र B3 ल्याएको थियो, त्यो चारो खाँदै खाँदै अहिले मैले उता लगेर राखेको छु
ए त्यो B1 B2 B3 भनेको चाहिँ हुर्किँदै हुर्किँदै ठुलो ठुलो हुँदै गएपछि खुवाउने?
त्यो चारो। अनि त्यस अलि ठुलो B1 भन्ने चाहिँ सानो हुँदादेखि खुवाउने, सानो दाना हुन्छ त्यो, सानामा 45 दिनसम्म, 40 दिनदेखि 45 दिन त्यो खुवाउने।
हजुर। हजुर।
अनि B2 भन्ने चाहिँ अब यिनीहरूको उमेरसम्म हुने गरी खुवाउने। अनि कोही कोही बेला सर्टेज भयो भने B3 पनि आउँदो रहेछ, तर B3 चारो चाहिँ त्यति नखुवाउनु नै भन्दा रहेछन्।
हजुर।
एक दुईपल्ट कोही बेला नपाए बेला अलिअलि खुवायो, तर त्यो त्यति खाँदा रहन्छन्, ठुलो दाना हुँदो रहेछन्, खाँदा रहन्छन्।
ए ओके। अँ।
अनि त्यसमा अब 7 दिनको भएपछि पहिले त आँखामा अब यस्तो बारेर साना साना राखेको हुन्छ 7 दिनको चल्ला।
हजुर।
अनि आँखामा थोपा थोपा हाल्ने भने सुई भन्छन्, इन्जेक्सन, त्यो गर्दै अर्का ठाउँमा सार्दै, त्यो गर्दै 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 गनेरै जस्तो अर्का ठाउँमा सार्नु पऱ्यो, एक एकवटा गरेर आँखा थोपा चुहाउँदै।
हजुर। अँ। ए हजुर।
अनि त्यो 7 दिनमा त्यो खुवाएपछि फेरि 14 दिनमा पनि त्यही गर्नु पऱ्यो।
हजुर।
अहिले चाहिँ पानीमा लगाएर यो डिङ्गर सजिलो भएको हुनाले पानी ट्याङ्कीमा पानी ठिक्क अड्कलेर 10-12 घन्टा कति भित्रमा यसले कति खान्छन्, त्यो 12 घन्टा जति खाइसकेपछि फेरि त्यो पानी फेरिहाल्नुपर्छ।
ए हजुर। अँ। ए ओके।
त्यो त्यसरी गर्दा 7 दिन, 14 दिन, 21 दिन तिनपल्ट त्यो इन्जेक्सन भन्छन् भन्न चाहिँ अब त्यो पानीमै अहिले खुवाउने गरेको छ।
ए पानीमै खुवाउनु मिल्छ, खान्छ उसले मजाले?
अनि सबै हजुर खान्छन्, खाना त खान्छन्।
अँ। हजुर।
अनि रुँगेरै खुवाउनुपर्छ त्यसलाई, त्यो चारो त्यो उयोहरू खुवाएपछि, त्यो पानीमा खुवाएपछि अलिक चलाउने गर्ने यताउता गर्नु पऱ्यो, अलि लट्टिने मर्ने हुँदो रहेछ।
हजुर।
अनि त्यसलाई चाहिँ त्यो दिन चाहिँ अलिकति ड्युटी नै गर्नुपर्छ। ड्युटी गरेर त्यसलाई यताउता चलाउने, कुनले खा छैन कि भने त्यसलाई पानीतिर लाने, लगाइदिने गर्ने, त्यस्तो गर्ने गर्नुपर्छ।
ए ओके।
अनि 7 दिन र 14 दिनमा चाहिँ अलिक चलाउनुपर्छ।
अँ।
त्यो 21 दिन भएपछि चाहिँ उनीहरू सलबलाएर आएर खान्छन्, अब त्यसको स्वाद कस्तो छ खान्छन्, त्यो गर्नुपर्छ।
ए ओके। त्यसपछि सजिलो भयो। अब यसको अरू चाहिँ जस्तो तपाईँको अघि भन्नुभयो नि कोही कुनै मर्छ पनि भन्नुभयो होइन, त्यसै गरी जस्तो अब अरू घाटाहरू के रहेछ यसको अनि फाइदा कति हुँदो रहेछ, यसको समस्याहरू के के छ?
हजुर हजुर,
अनि हजुर।
समस्या थुप्रै छन् सर, यसका समस्या अब थुप्रै छन्। भिटामिन ल्याएर खुवाइन्छ। अब यो गर्मी टाइम भयो भनेदेखि अब त्यो ऊ खुवाउनु पऱ्यो। गर्मीको सिजनमा चाहिँ दिउँसो घाममा कस्तो हो, गोलकुच, गोलकुच खुवाउनु पऱ्यो।
हजुर।
अब कति छन् आफूसँग कुखुरा त्यो अनुसारसँग 1 किलो आधी किलो कति लगाएर पानीमा उहाँ ड्रममा लगाएर त्यो चलाएर अनि यहाँ खटेर यसो खुवाउनु पऱ्यो।
अँ। हजुर।
गर्मीको सिजन छ भने ख्याक ख्याक गर्न थाल्छन्। अब अलिकति बढाउँ भन्ने अवस्था भयो भनेदेखि 30 दिन 35 दिनदेखि उता भिटामिन एकदम लिमिटमा थोरै खुवाउने, भिटामिन पनि खुवाउने दिन्छ त्यहाँबाट।
हजुर।
अनि पैसा तिर्नुपर्छ, त्यसलाई चाहिँ अब गर्नुपर्छ। यी औषधिहरू उसको चाहिँ सबै अब औषधि लिन्छ त त्यसै दिँदैन।
हजुर।
हामीलाई ल्याउने भनेको चाहिँ नि शुल्क भनेको त्यसले चारो गाडीबाट ल्याइदिएको चाहिँ भाडा राख्दैन।
अनि लग्दाखेरि चाहिँ कसरी, बेच्दाखेरि चाहिँ कसरी, उनीहरूलाई नै बेच्नुहुन्छ कि को?
बेच्दा उनीहरूलाई नै बेच्छौँ, उसले कसैलाई दियो भने उसैको मार्फतबाट दिन्छ।
अँ अँ
अब एउटा एउटा यसो तरकारी खाने गाउँका आयो भने चाहिँ आफ्नो खुसीले एउटा एउटा दिइन्छ, नभएदेखि उसैले लान्छ, उसैले काँटा गर्छ लान्छ, अनि हामीलाई दिन्छ।
हजुर। ए, कमाइ चाहिँ कस्तो हुँदो रहेछ जस्तो अब यो सबै कुराहरू हेरेर जस्तो?
मैले कमाइ साह्रै राम्रो चाहिँ पाएको छुइनँ अहिलेसम्म। म अब खटिराखेको छु, गरिराखेको छु।
हजुर।
अस्ति एकपल्ट चाहिँ 1500 हालेको थिएँ, हाराहारी 3 लाख रुपियाँ जस्तो नाफा भयो।
अँ
त्यहाँदेखि दुई लड, पहिलो लड अब सबै नै मरिहाल्यो, त्यो पहिलो लडको त सकिनै गयो। दोस्रो र तेस्रो लडमा अलिअलि भएको थियो, त्यस्तै हो 50 60 80 हजार त्यस्तै भयो। अनि अर्को पाँचौँ तालिको उसमा हाम्रो 3 लाख हाराहारी नाफा भयो। त्योभन्दा राम्रो चल्लाहरू पनि राम्रा थिए, राम्रा आएका थिए। अब 5 किलो 6 किलोका कुखुरा भए 45-50 दिनभित्रैमा भए।
हजुर। हजुर।
त्यहाँदेखि पछाडि दुई लड फेरि त्यो चल्ला बिकामै आएर साना खुट्टी गरेर आए। उहाँ ऊ डिलरबाट मान्छे बोलाएर ल्याएर दियौँ। उहाँ धेरै ऊ पनि डिलरले पनि गरो यस्तो खालको चल्ला पठाइस् तैँले, यो चल्लाको पैसा बियो गर्नुपर्छ। यी कुरा गर्दाखेरि उनीहरूले हामी पनि खोजेर ल्याउने हौँ, हाम्रो दुःख त्यति नै छ, हामी यसमा केही गर्न सक्दैनौँ भने हामीलाई पनि बोलाए। उहाँ पनि बोलाएको पनि थियो, हामी पनि गयौँ। अनि
भनेपछि जस्तो तपाईँको अब अघि भन्दै हुन्थ्यो तपाईँको छोरा पनि तपाईँसँगै यहीँ काम गर्दै हुनुहुन्छ भनेर होइन, भनेपछि अनि अरू व्यवसायहरू पनि सँगसँगै गर्दै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ जस्तो व्यवसाय गर्न चाहने मान्छेलाई चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ त अहिले?
हजुर, अरू व्यवसाय
जस्तो यो भिडियो हेरिरहने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई तपाईँको अनुभवले के सुझाव दिन चाहनुहुन्छ?
मेरो भनाइबाट मेरो सुझाव म के दिन्छु भने धेरैवटा उसमा हात हाल्दा त अब पुग्न पनि सकिँदो रहेछ।
हजुर।
तर मेरो त अब अहिले छोराहरू पनि दुई भाइ छन्, हामी परिवार नातिनीहरू छन्, नाति छन्, अब गर्छन्। एउटा नातिले यहाँ ड्युटी नै पुरै गर्छ। अब मैले चाहिँ अहिलेसम्म अब गाईमा पनि भयो, बाख्रामा पनि भयो, बाख्राको बेग्लै ऊ छ। अब बिहान घाँस सास ल्याएर लगाउने, दिउँसो डुलाउन लाने एकजना छ भने गाईतिर लाग्ने दुईजना छन्, कुखुरामा लाग्ने एकजना छन्।
हजुर।
तर थोरै परिवार भएर गरियो भने चाहिँ कुनै धेरैवटा पेसा चाहिँ हाल्नु हुँदैन, त्यस्तो लाग्छ मलाई।
ए ओके ओके ओके।
अब मेरो चाहिँ अब परिवार भएको हुनाले मेरो चाहिँ अहिले त्यस्तो विषयमारै भएर चाहिँ गएको छैन, सबै थोक म पुऱ्याइरहेको छु। अब बिरुवापात पनि मैले योभन्दा 10-12 वर्ष अगाडिदेखि नै आँप भयो, अब एभोकाडो भयो, लिचीहरू भयो, यस्ता चाहिँ के अरे रुद्राक्षीहरू, विभिन्न आइटमका बिरुवाहरू लगाइरहेको छु।
हजुर।
अब पोहोर यहाँदेखि उँभो लगाइरहेको छु। अब 200 100-150 बिरुवा एभोकाडोकै लगाइरहेको छु अहिले। अनि फलफुलमा पनि बढ्दैछु म।
हजुर।
तरकारी खेतीमा चाहिँ मैले अलिकति छोड्दै लगेँ। तरकारी खेती पनि गर्थेँ म, टमाटर बोडी इसारा गर्थेँ। अलिक अब धेरैवटा उ भएको हुनाले गइनँ।
मासुतिर जानुभएछ अब।
अब टमाटर यसपालि उतै अलिकति लगाएर थिएँ, 10 ग्राम टमाटर रोपिरहेको थिएँ।
हजुर।
पानीको पनि सिजन, दबाई आज हानौँ भनौँ पानी आइरहेछ, भोलि हानौँ भनौँ पानी आइरहेछ। अनि अब यो पेसा भएपछि कहिले धनकुटातिर पनि पुग्नुपर्छ, कहिले के दबाई लिन जानु पऱ्यो, कहिले के गर्नु पऱ्यो। अनि त्यो उग्रेका बेला पनि नपाएर मेरो टमाटर अहिले भएन।
हजुर।
टमाटर पनि बेच्थेँ म, 20, 40, 50 हजारको टमाटर सालमा एक सिजनमा बेच्थेँ।
हजुर।
अस्तिको लहरमा पनि बेच्थेँ त्यसरी। तर टमाटर चाहिँ मैले अलिक घटाउँदै लगेँ, अरू तरकारी बालीमा चाहिँ घटाउँदै लगेँ आफूलाई खान।
हजुर। हुन्छ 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 बुवा, हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
अनि
तपाईँहरू नै उहाँदेखि आएर गर्नुभयो, हाम्रो शोभा बढाइदिनु भयो। अब मैले भएका कुरा नि भने, अब फेरिका घडीमा पनि यस्ता कार्यक्रम यस्ता लिएर आउनु होला। हामीले पनि सेवा सुविधा पाउँदै गरौँ, कहीँबाट हामीले केही पाइन्छ। अब राज्यले साँच्चै भनौँ भने राज्यले खोल्नु पनि भएको छ नि अहिले किसानको लागि भनेर, तर हामी कुनै उसमा पुगेका छैनौँ।
हजुर हो।
मैले पाएको कुरा अघि भनिहालेँ। अब गाई पाल्नेलाई म्याट ल्याएर गाईलाई म्याटमा नि सुताइदिएका छन्, गाडी दिएका छन् दुध बेच भनेर, हरेक गरेका छन्, ठाउँ ठाउँमा गरेका छन्। तर हामीलाई केही सुविधा पनि अहिलेसम्म दिएका छन्। तर ती पाउने सुविधा राज्यले दिएका सुविधाहरू पाइयोस्, हाम्रा सुझाव माथि पुगुन्, हाम्रो ऊ पनि फर्महरूको पनि नतिजा जाओस् भन्दै म यो दुई शब्द राख्छु।
पक्कै पनि बुवा, पक्कै पनि।
यहाँहरूले आएर ठुलो उ गरिदिनु भयो, धन्यवाद।
हस् बुवा, हामीलाई पनि एकदम खुसी लाग्यो, तपाईँको व्यवसाय पनि राम्रो होस्।
हजुर
अनि साथीहरू जो हेरिरहनु भएको छ यो भिडियो, तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
हजुर,
सँगसँगै यो भिडियोलाई चाहिँ अरू साथीहरूसम्म पुर्याइदिनु होला। बुवाको जस्तै कथा चाहिँ अरू अरू पनि हामी लिएर आउँछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै रहनुहोला, पछ्याइरहनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।